पनि गरिरहेको छु। र खास गरी विश्वविद्यालय अनुदान आयोगको कार्यक्रमहरूमा चाहिँ 2013देखि हामीले द्रव्य आँबुखैरेनी क्याम्पसमा यस्तै किसिमको कार्यक्रमहरू, रिसर्चको कार्यक्रमहरू चाहिँ त्यसको प्लानिङ गर्ने, त्यसको सञ्चालन गर्ने, त्यो चाहिँ मैले 2013देखि नै हेरिरहेको छु। र आज चाहिँ त्यो आँबुखैरेनी क्याम्पसले यो क्यापासिटी डेभलपमेन्ट ट्रेनिङको आयोजना गरेर मलाई यहाँ रिसोर्स पर्सनको रूपमा निम्त्याउनु भएको छ। र त्यो जिम्मेअनुसार मैले मलाई दिएको सेड्युलमा तोकिएको विषयमा केही ह्यान्ड अन एक्टिभिटिजहरू गरौँ र यो सेसनबाट निस्किसक्दाखेरि केही हाम्रो क्लासमा पनि ट्रान्सफर हुने किसिमको केही स्किलहरू चाहिँ फेसिलिटेसन गर्नको लागि म यहाँ उपस्थित भएको छु। मेरो विषय अङ्ग्रेजी। अनि अब यहाँ मलाई जानकारी भएअनुसार हामी यहाँ अङ्ग्रेजीको मात्रै छैनौँ, हामी विभिन्न विषयका पनि छौँ। त्यो कारणले गर्दाखेरि भाषाकै माध्यम चाहिँ यो हाम्रो ज्ञान निर्माणको लागि अवरोध नबनोस् भन्ने हिसाबले मैले यसलाई मिक्स मेथड पनि हुनसक्छ, हाइब्रिड पनि हुनसक्छ, त्यसलाई यहाँहरूले स्वीकार्नुहोला। केही क्रममा केही कुरा बुझिएन भने त्यसलाई हामी छलफल गर्न सक्छौँ। र मलाई चाहिँ यहाँ एकदम त्यो हाइली प्रोफाइल चाहिँ रिसोर्स पर्सन भनेर त्योभन्दा पनि मेरो रोल चाहिँ फेसिलिटेटर हो। म त्यहाँ बस्दाखेरि पार्टिसिपेन्ट, यहाँ आउँदाखेरि मेरो फेसिलिटेटर हो। मेरो अनुसार त्यसलाई कस्टमाइज गर्ने, अरू सेसनहरू पनि बाँकी छ, तिनवटा सेसनहरू पनि बाँकी नै छ।
रूपमै काम गरिन्छ। यसमा गर्दै गर्दा यसमा कसैको के डिजाइन मोडल गर्ने होला, कसैको त्यो चाहिँ अब चाहिँ त्यसमा रहेको कामहरू गर्ने होला होइन। त्यसमा पनि ग्रुप एक्टिभिटी चाहिँ इन्भल्भमेन्ट हुन्छ र त्यसबाट धेरै कुराहरू ज्ञान लिन सकिन्छ। ग्रुप प्रेजेन्टेसन, अब त्यो एउटा ज्वलन्त उदाहरण हामी जुन गरिरहेको छौँ ग्रुप प्रेजेन्टेसन नै हो यो। जस अन्तर्गत म चाहिँ फिडब्याक त्यो प्रेजेन्टर ग्रुपमा भए तापनि मलाई सपोर्ट गर्नेहरू मेरो चाहिँ 5जना ग्रुप मेम्बरहरू हुनुहुन्छ। उहाँले सपोर्ट गर्दै गर्दा मैले प्रेजेन्ट गर्न चाहिँ सम्भव भइरहेको छ। जुन चाहिँ यो ड्रामामा पनि हरेकको विभिन्न रोल्सहरू हुन्छ, कुनै कुरा हामीले चाहिँ सिकाउनु पर्ने छ।
Hari Olympic resource collector र Prakash Acharya sir feedback collector, यसरी हामी चारजनाले हेरेका थियौँ। हाम्रो क्वेसन चाहिँ हाम्रो माथि क्वेसन दिएन, लेखिएन, यो क्वेसन चाहिँ यतापट्टि छ। Design collaborative learning activities for bachelor level students, any subject, estimate time, resources and suggested activities भनेर क्वेसन दिएको थियो हामीलाई भयो। अनि पोएम रिलेटेड पिक्चरहरू हुन्छ, हामीले पिक्चरहरू बनाउन सकिन्छ अथवा डाउनलोड गर्न सकिन्छ पिक्चरहरू, यो पिक्चर पनि एउटा रिसोर्स भयो। अनि यो कवितामा चाहिँ साइन पोस्टिङ क्वेसन भन्ने हुन्छ।
जाँदा चाहिँ फर्स्टमा हाम्रो फर्स्ट च्यालेन्ज चाहिँ के भन्दा अनइक्वल पार्टिसिपेसन। यो भनेको चाहिँ अब के हो त भन्दाखेरि अब एउटा ग्रुपमा बसेर काम गरिसकेपछि चाहिँ अब त्यहाँ विभिन्न मान्छे नलेज स्किल्स भएको मान्छे हुन्छन्, अब एक्सपिरियन्स कसैको कम हुन्छ कसैको धेरै हुन्छ, अनि त्यो भएपछि चाहिँ उनीहरूले राम्रो इक्वली पार्टिसिपेसन गर्न सक्दैन भन्ने कुरा हो। अनि सेकेन्ड चाहिँ कन्फ्लिक्ट एन्ड टाइम म्यानेजमेन्ट इस्युमा छ। अब ग्रुपमा चाहिँ कस्तो हुन्छ भन्दा विभिन्न वर्गको मान्छे भएको भएर अब काम कोलाबोरेट गर्दाखेरि चाहिँ कन्फ्लिक्टहरू अराइज हुनसक्छ। अनि टाइम पनि अब ग्रुप प्रोजेक्ट टाइममा भ्याउनु पर्ने हुन्छ। अब हाम्रो भर्खर पनि अब टाइम लिमिट थियो, त्यो नभ्याउने कि भन्ने हुन्छ, त्यो विभिन्न इस्युहरू आउन सक्छ। अनि थर्ड चाहिँ कोअर्डिनेसन एन्ड कम्युनिकेसन डिफिकल्टिज भयो। यो नि अब ग्रुपमा काम गरेपछि चाहिँ अब कोअर्डिनेसन राम्रो नहुने, अब त्यो माथि अर्गनाइज राम्रो भएन भने कोअर्डिनेसन राम्रो हुन्न, अब कम्युनिकेसन डिफिकल्टिज हुन्छ, कसले अब भनेको नबुझ्न सक्छ, नेगेटिभ लिन सक्छ।
Vishnu Prasad Acharya sir, Acharya sir please उठिदिनु होला, ग्रुप मेम्बर नै चलाउनु पऱ्यो यहाँ होइन। त्यस्तै गरी रामप्रसाद सुवेदी सर लगायत प्रदीप थापा मगर सर छन्। र हाम्रो देशबाट युथहरू पलायन हुँदै जाँदाखेरि त्यसमा हाम्रो देशलाई पूर्णतया घाटा अथवा हाम्रो देशको चाहिँ विकास क्रमलाई यसले चाहिँ अब चाहिँ गतिशीलता रोक्छ भन्ने हामीलाई मान्यता छ। त्यसै अनुरूप चाहिँ अब यिनीहरूलाई रोक्ने प्रावधान हामीले गर्नुपर्छ। त्यसको लागि विभिन्न कामहरू हामीले देखाउँछौँ। र के के कुरामा हाम्रो चाहिँ युवाहरू बाहिर पलायन चाहिँ वार्षिक रूपमा एक दस सय हजार दस लाख 5 लाख जता जति चाहिँ नेपाली जनताहरू चाहिँ विदेश पलायन हुने गर्दो रहेछन्। मेन समस्या हाम्रो ब्रेन ड्रेनको पनि समस्या छ। हाम्रो यहाँका बौद्धिक समुदायका व्यक्तित्वहरू पनि बाहिर जाने क्रम छ। लगायत अब चाहिँ विभिन्न मुलुकहरू जस्तै मलेसिया, साउदी, कतार जस्ता मुलुकहरूमा रोजगारीको सिलसिलामा पनि जाने क्रमहरू अत्याधिक रूपमा बढिरहेको छ। किन यस्तो हुन्छ भन्दै गर्दा यहाँ रहेका छन् जस्तै हाम्रो एजुकेसन र जब, एजुकेसन चाहिँ लिइसकेपछि त्यसलाई ठ्याक्कै जबसँग अलाइन गर्ने खाले, इन्डस्ट्रीलाई जोड्ने खाले हाम्रो किसिमको प्रविधि एजुकेसन अहिलेसम्म तयार हुन सकेको छैन। इन्डस्ट्री गर्दाखेरि त एग्रिकल्चर कन्ट्रीको रूपमा हामी चिनेका छौँ। त्यस अन्तर्गत हाम्रो योसँग सम्बन्धित धेरै सेक्टरहरू छन् जस अन्तर्गत हामीले विभिन्न मान्यता हुनसक्छ। त्यसै गरी अहिले मैले भनिसकेँ डिजिटल यो एकदमै ब्रोड एरिया हो यो। यसमा हामीले चाहिँ एक्सेल गर्न सके अझै पनि त्यो जोड्न सकिरहेको छैन इन्डस्ट्रीहरूसँग। त्यो कुराहरू हामीले अझै जोड्नुपर्ने आवश्यकता रहन्छ। त्यसरी स्टार्टअप कल्चरको कुराहरू, सेल्फ इम्प्लोइमेन्टको कुराहरू, रुरल इनोभेसनको कुराहरू छन् यहाँ। र यो भनौँ न युथलाई जोड्ने भनेको तपाईँ हामी एउटै एक्लैको पहलले नभइकन पूर्ण रूपमा जनता, त्यसपछि प्राइभेट सेक्टर, सरकारी सेक्टर सबै मिलेर गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरो एउटा फ्रेमवर्क हामीले दिएको छ। जस्तै अब चाहिँ ब्याङ्किङ सेक्टरले कुन तर्फबाट चाहिँ युथलाई मोटिभेट गर्न सक्छ, त्यसै गरी प्राइभेट सेक्टरले कसरी मोटिभेट गर्न सक्छ, सरकारी तर्फबाट के गर्न सकिन्छ भन्ने कुराहरू एउटा छ यहाँ। त्यसै गरी अब हाम्रो यो
भयो।
Thank you. सबैलाई नमस्कार।
हाम्रो ग्रुपमा चाहिँ सरहरूलाई सुरु फेरि एकपल्ट परिचय पनि गरौँ है। सँगै मोडरेटरमा हुनुहुन्छ शङ्कर भण्डारी सर, एकपल्ट उठिदिनु होला। प्रेजेन्टरमा आफै भइहालेँ। सेक्युरिटीमा राजेश सर हुनुहुन्छ, राजेश सुनाम सर। त्यसै गरी रिसोर्स कलेक्टरमा रमेश ठकुरी सर हुनुहुन्छ र फिडब्याक कलेक्टरमा प्रकाश आचार्य सर हुनुहुन्छ। हामीले यसलाई चाहिँ नेपालीमै टाइप गऱ्यौँ। फेरि नेपालमा युवाहरूका लागि रोजगारीका अवसरहरू सिर्जना गर्ने प्रमुख उपायहरू भनेर त्यसमा एक नम्बरमा लेखेको सिपमूलक शिक्षा र तालिम विस्तार, प्राविधिक तथा व्यावसायिक शिक्षालाई बढावा दिई युवालाई बजारमुखी सिप सिकाउने भनेर, त्यसै गरी उद्यमशीलता प्रोत्साहन, युवालाई आफ्नै व्यवसाय सुरु गर्न ऋण अनुदान र तालिम उपलब्ध गराउने, कृषि आधुनिकीकरण, आधुनिक प्रविधि प्रयोग गरी कृषिमा रोजगारी सिर्जना गर्ने र कृषि व्यवसाय आकर्षण बनाउने, त्यसै गरी साना तथा मझौला उद्योग विकास। त्यसपछि हामीले यो फोटो चाहिँ कस्तो भयो भने फोटो बल्ल बल्ल पछि नेटले काम गर्यो, अलिकति युजफुल गर्यो फोटो
फोटो पनि राख्यो, मिट गरियो।
थोरै फोटो मात्रै ब्रिटिस पार्लियामेन्ट पछि फोटो मात्रै राखियो, त्यसमा यो रोजगारीको चाहिँ फोटो चाहिँ हालियो, त्यो नम्बरलाई बढी फोकस गरियो जस्तो लाग्यो आवश्यकता। यसमा छ सूचना प्रविधि क्षेत्रको विकासमा डिजिटल सिप विकास र IT कम्पनीहरू स्थापना गरी नयाँ अवसर सिर्जना गर्ने, त्यसै गरी पर्यटन क्षेत्र प्रवर्धनमा नेपालको प्राकृतिक र सांस्कृतिक सम्पदालाई उपयोग गरी पर्यटनबाट रोजगारी सिर्जना गर्ने, त्यसै गरी विदेशी लगानी आकर्षणमा लगानी मैत्री वातावरण बनाएर नयाँ उद्योग खोल्न प्रोत्साहन गर्ने, त्यसै गरी श्रम बजार सुधारमा रोजगार सूचना प्रणाली र रोजगार मेला सञ्चालन गरी रोजगारदाता र रोजगार खोज्ने बीच समन्वय गर्ने, स्टार्टअप इकोसिस्टम विकास गर्ने, त्यसको लागि चाहिँ नवप्रवर्तन इनोभेसन भन्छ के अरे होइन इङ्ग्लिसमा, र नयाँ विचारलाई समर्थन गर्ने वातावरण तयार गर्ने, डिजिटल रोजगारी, ग्राफिक्स डिजाइन तालिम, सफ्टवेयर विकास तालिम सिकाउने आदि। त्यसै गरी फ्रिलान्सिङ अवसर भनेको चाहिँ अलि लेटेस्ट अलि चलेको हो, अनलाइन तथा काम तथा फ्रिलान्सिङ अवसरहरू प्रवर्धन गर्ने, त्यसै गरी साझेदारी परियोजनामा सार्वजनिक तथा निजी परियोजनालाई अगाडि बढाई रोजगारी सिर्जना गर्ने, भ्रष्टाचार नियन्त्रण भए त रोजगारी स्वतः हुन्छ भन्ने हाम्रो मान्यता रह्यो, भ्रष्टाचार घटाई निष्पक्ष रोजगार प्रणाली सुनिश्चित गर्ने, त्यसै गरी ग्रामीण रोजगार।
हुन्छ सर, अगाडि बढ्नु, स्किप गर्दै जानुहोस्।
यति नै हो सर।
ल धन्यवाद। यो चाहिँ कपी गरे हो कि यो केबाट आयो?
यो चाहिँ
कपी गरे त आएको होइन?
अघि कपी गरेँ भन्दा यो चाहिँ अघि खोजियो सर, लास्टमा आएको छैन, यो नेटले अलिअलि काम गर्यो, त्यहाँदेखि लास्टमा ग्रुप सी राख्नु पऱ्यो, हाम्रो ग्रुप बी हो होइन।
ए ल ल, thank you very much. ल सरहरूलाई पनि ग्रुपलाई धन्यवाद। हामीसँग एकदम
हामीले पनि अब एआईबाटै बनाएको, गामा एआई युज गरेरै बनाइयो। यसमा चाहिँ अब हाम्रो ग्रुप मेम्बरमा चाहिँ त्यो लिडरमा हाम्रो राजु परियार सर हुनुहुन्छ र अब प्रेजेन्टरमा म छु आकाश थापा, को प्रेजेन्टरमा हाम्रो विनोद थापा सर हुनुहुन्छ र फिडब्याक कलेक्टरमा बद्री कुमार सर श्रेष्ठ सर हुनुहुन्छ। ढिलो नगरी म यसमा डाइरेक्ट चारजना।
तपाईँहरूको चाहिँ 5जना हो ग्रुप मेम्बर? 4जना, 5जना हो? ए 4जना।
कन्टेन्टमा लागिसक्यो। अब यसले भन्दै गर्दा चाहिँ अब यसको मिनिङ चाहिँ अब फ्युचर is in their hand भन्छ, युथकै हातमा फ्युचर हुन्छ भन्ने कुरा हो। र अब यसै गरी अब modernization and commercialization of agriculture, अब त्यो हामीले कसरी गर्न सकिन्छ भन्दा चाहिँ अब न्यू टेक्नोलोजी, इरिगेसन, कोल्ड स्टोरेजहरू गरेर, मार्केटिङ गरेर, अनि linkage agriculture to industry, encouraging youth to agriculture startup गर्न सकिन्छ। र अर्को न्यू इनोभेसन इन एजुकेसनमा गऱ्यो भने पनि हुन्छ। त्यसमा चाहिँ टेक्निकल एन्ड भोकेसनल एजुकेसन दिने, अनि के अरे त्योमा चाहिँ अब इलेक्ट्रिकको, प्लम्बिङको, डिजिटल मार्केटिङ, टुरिज्म मार्केट गराउने, अनि यो फ्रेन्डली इम्प्लोइमेन्ट पोलिसीहरू क्रिएट गरेर अनि लोकल लेभलमा चाहिँ more accounting accessible in creating employment opportunity गर्न सकिन्छ। भन्ने एउटा मार्क्सको हो। त्यसमा चाहिँ पोलिसी र फन्डिङै जरुरत छ, प्राइभेट सेक्टरको पनि पार्टनरसिप चाहिन्छ।
हजुर, विशुद्ध मौलिक।
नमस्कार सबैजनामा।
भइरहेछ।
र ग्रुप डीमा चाहिँ युवाहरूलाई देशमा रोजगारीको अवसरमा चाहिँ प्रेजेन्टरमा म आफै सरस्वती श्रेष्ठ, मोडरेटरमा सुषमा म्याम, सेक्रेटरीमा चाहिँ मेनुका म्याडम हुनुहुन्थ्यो। युवाहरूलाई चाहिँ देशमा रोजगारीको अवसरहरू चाहिँ कसरी दिलाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ विकासका पूर्वाधारको चाहिँ विकास गर्नु पर्यो। सर्वप्रथम त विभिन्न तालिम दिएर, जस्तै होटल व्यवसाय, beautician, photography, plumbing, electrician, tailoring जस्ता तालिमहरू प्रदान गर्ने युवाहरूलाई कृषिलाई प्राथमिकता दिने, खेर गइरहेका प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने, स्वदेशप्रतिको मायाको भाव उजागर गर्ने, भोकन्ते शिक्षामा भन्दा प्रविधिमैत्री शिक्षामा जोड दिएर, जस्तै कम्प्युटर शिक्षा, एआई सम्बन्धी तालिमहरू दिएर, अनि समाजमा उत्तरदायित्व वहन गरेर समाजमा चाहिँ हामीले चाहिँ के कसरी कामहरू गर्न सकिन्छ भनेर उत्तरदायित्व वहन गर्नु पर्यो। घरेलु उत्पादनमूलक सिपलाई प्राथमिकता दिएर, जस्तै डोको, डालो, नाङ्लो बुन्ने, मुडा बुन्ने जस्ता कामहरू सिकाउन सकियो। अनलाइन व्यापार व्यवसायमा सहभागी गराएर, पर्यटकीय क्षेत्रलाई विकास गराएर, भाषा तथा संस्कृतिको विकास गराएर। र युवा रोजगारीको लागि चाहिँ हाम्रो चाहिँ चुनौतीहरू चाहिँ राजनीतिकरणको कारणले गर्दा चाहिँ ठुला वर्गमा मात्र पहुँच रहेको कारणले गर्दा चाहिँ युवा रोजगारी चाहिँ हुन सकेको छैन। देशभित्रका आन्तरिक द्वन्द्वको कारणले, शिक्षा र स्वास्थ्य सर्वसुलभ नभएको कारण, गरिबी न्यूनीकरण नभएको कारण, नेपाल सरकारले युवा लक्षित कार्यक्रम नीति तथा कार्यक्रममा नराखेको कारण सबै क्षेत्रमा इमेल इन्टरनेटको चाहिँ पहुँच नपुगेकोले अब यसलाई चाहिँ हामीले चाहिँ कसरी समाधान गर्न सक्छौँ त भन्दा देशको अर्थतन्त्रमा सुधार ल्याएर, न्यून आय भएकालाई प्राथमिकता दिएर, सरकारको नीति तथा कार्यक्रममा युवा लक्षित कार्यक्रम राखी कार्यान्वयनमा ल्याएर, सिपमूलक शिक्षा प्रदान गरेर, कमाउँदै पढ्दै कार्यक्रमलाई वृद्धि गरेर, पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरेर, युवाहरूलाई स्वदेशमा नै गुणस्तरीय शिक्षा प्रदान गरेर, वैदेशिक बसाइसराईलाई न्यूनीकरण गरेर, विदेशी मुद्राको सदुपयोग गरेर, खुला सीमामा चाहिँ कडाइ गरेर चाहिँ हामीले चाहिँ युवाहरूलाई चाहिँ विदेश पलायन नगरिकन नेपालमा नै रोजगारीको अवसर दिलाउन सक्छौँ। अनि हामीले चाहिँ लास्टमा चाहिँ एउटा मात्र पिक्चर त्यति नै हो।
स्लाइड राम्रो प्रयास गर्नु भएको छ, क्राइटेरिया मिट गर्न भनेर एउटा पिक्चर पनि लिएर आउनु भएको छ है, त्यो एकदम प्रशंसनीय छ। स्लाइडको सङ्ख्या चाहिँ अलिक कम छ यसमा। दिएको यो स्कोरिङ क्राइटेरियाको आधारमा स्कोर बोर्ड तयार भइसकेको छ। त्यो स्कोर बोर्डलाई चाहिँ अब अहिले टोटलमा राखौँ, अनि त्यसपछि पनि हेरिसकेका छौँ र यो स्कोर बोर्ड अनुसार यो हामीले तपाईँहरूको पर्फर्मेन्सलाई चाहिँ ग्रेडिङ गर्नको, मार्किङ गर्नको लागि त्यहाँ स्कोरिङ क्राइटेरिया थियो। त्यो क्राइटेरियामा पार्टिसिपेन्टको हामीले 10 मार्क्स थियो, त्यस्तै रोलहरू डिफिनेसन गरेर 5 मार्क्स थियो, प्रेजेन्टेसन बनाउँदाखेरि 10 मार्क्स थियो र टाइम म्यानेजमेन्टको 10 मार्क्स थियो। त्यसमा पनि 2 पार्टिसिपेन्ट भए 1 मार्क्स, 3 पार्टिसिपेन्ट भए 4, 4 भए 6 र 5 भए 10 मार्क्स थियो। त्यो अनुसारको यो पार्टिसिपेसनको मार्क्स राख्नु भएको छ हाम्रो सरहरूले। त्यसै गरी रोलको डिफिनेसन अनुसारको पनि अनडिभाइडेड हुँदा 1, लिडर मात्रै डिफाइन भयो 3, लिडर सेक्रेटरी अरू रोल पनि डिफाइन गर्यो 5 सम्म थियो। तपाईँहरूले कसरी गर्नुभएको थियो त्यही अनुसारको यहाँ मार्क्स राखिएको छ। अब प्रेजेन्टेसन चाहिँ ओरल त्यत्तिकै भने भए 2 मार्क्स हुन्थ्यो, नोटप्याड ल्याए भए 2 मार्क्स 3 मार्क्स हुन्थ्यो, पोस्टर बनाउनु भएको भए 5 मार्क्स हुन्थ्यो, स्लाइड सिङ्गल कलर भएको भए 7 मार्क्स हुन्थ्यो, स्लाइड्समा मल्टी कलर भएको भए 9 मार्क्स हुन्थ्यो, पिक्चर पनि राखेपछि 10 भयो हुन्थ्यो। त्यसमा चाहिँ यतिवटा पिक्चर भनेको थिएन। त्यहाँ यसो हेर्दाखेरि यसमा यो रोल डिभिजनमा पनि सबैले मार्क्स पाउनु भएको छ, अनि प्रेजेन्टेसनमा पनि सबैको मार्क्स छ।
स्लाइड सङ्ख्या नपुगेर, स्लाइड सङ्ख्या नपुगेर पिक्चरमा गरे हो, स्लाइड सङ्ख्या।
अब टाइम म्यानेजमेन्टमा पनि सबैले निर्धारित समयभन्दा अगाडि नै सक्नु भएको छ, त्यसले गर्दा सबैले बराबरै मार्क्स पाउनु भएको छ। अनि टोटलमा चाहिँ यो अरू कारणले गर्दाखेरि फरक परेको देखिन्छ। अब यसमा यो क्राइटेरियाहरू चाहिँ एकदम मैले प्राइमरी क्राइटेरियाहरू मात्रै हो, अझै यसलाई हामीले एक्सप्लिसिट बनाएर अझै डिफिनेसन गर्न सक्छौँ नि त। एआईबाट बनाएको स्लाइडलाई कति, म्यानुअली बनाएकोलाई कति, त्यो कुरा हेर्न सक्थ्यौँ। कतिवटा पोइन्ट आयो भने के के गर्न सकिन्छ, त्यो डेप्थमा चाहिँ हामी जान सक्थ्यौँ। अब हामीले चाहिँ यहाँ प्रोसेस मात्रै हेर्न खोजेको, not product हेर्न खोजेको होइन। तैपनि अब यो गेमिफिकेसनको रुल अनुसार यो एउटा ब्याच पनि बनाएको थिएँ मैले, पिन चाहिँ छैन। यो फर्स्ट हुने ब्याच, यो फर्स्ट भएको चाहिँ हाम्रो प्रकाश आचार्य सरको टिम छ। उहाँहरूको टिम लिडर को हुनुहुन्छ म अनुरोध गर्दछु र उहाँलाई हजुर टेपले टाँस्ने नि यसलाई गर्नुपर्ने त हो सर। ल उहाँलाई यो ब्याच, यो विनरको ब्याच उहाँको टिमलाई हामी चाहिँ लगाइदिन्छौँ। अब के गर्ने त, टेपले टाँस्ने नि प्राइज।
प्राइज
यो चाहिँ चिफ सरलाई बोलाउँ कि प्राइज दिनको लागि मैले दिँदा हुन्छ। ल यो चाहिँ अब उहाँहरूलाई प्रोत्साहन स्वरूप यो मिठाई चाहिँ अब म ग्रुप मेम्बरलाई पनि लगेर बाँड्नको लागि अनुरोध गर्छु। धन्यवाद। यो चाहिँ अब हामी निर्धारित समय नाघिसकेका छौँ। खासमा यो रमाइलो आफ्नो ठाउँमा छ होइन, गर्ने लर्न विथ फन हो। गेमिफिकेसनको चाहिँ लर्न विथ फन हो। बिहान हामीले गरेको एक्टिभिटी चाहिँ विशुद्ध थियो, कोलाबोरेटिभ थियो। अहिले चाहिँ कोलाबोरेसन प्लस कम्पिटिसन थियो। त्यसले गर्दाखेरि गेम खेल्दै गर्दाखेरि होइन हामी कस्तो फिलिङ आयो, एकजना सर म्याडमले चाहिँ रिफ्लेक्सन बिहानको एक्टिभिटी र अहिलेको एक्टिभिटीमा के डिफ्रेन्स पाइयो त्यो रिफ्लेक्सन गर्नु पऱ्यो। एनी वान भोलिन्टियर, बिहान पनि तपाईँहरू बस्नुभयो, ग्रुप एक्टिभिटी गर्नुभयो कोलाबोरेटिभ लर्निङमा, अहिले पनि बस्नुभयो, कस्तो फिलिङ आयो सर म्याडम एनी वान?
विनरको तर्फबाट विनरकै तर्फबाट
हामी भन्दा पनि हामीले यो विद्यार्थीमा गएर लागू गरेको कुरा नहोला फेरि अब स्टुडेन्टहरूलाई चाहिँ यो प्रतिस्पर्धाको भावना प्लस अब बिहान हामीले कोलाबोरेटिभ पढेको बिहान आफ्नो ग्रुपभित्र कोलाबोरेटिभ छँदैछ, सँगै आफ्नो टिमलाई कसरी जिताउने अनि मैले कसरी रिसोर्सहरू खोज्ने अनि र हामीले कसरी प्रेजेन्टेसन गर्छौँ भन्ने कुरामा चाहिँ अलिकति खोजमूलक रूपमा चाहिँ हामी साथीहरू चाहिँ एकदम एक्टिभ भएर त्यो ग्रुपका साथीहरू खोजिँदो रहेछ।
हो हजुर
अनि यसलाई हामीले जताको त्यस्तै क्लासरुममा एप्लाई गर्न सकियो भने त स्टुडेन्टहरू अझ झन् एक्टिभ हुन्छन् भन्ने लाग्छ मलाई। अब कुरा त्यही नै हो।
धन्यवाद। अनि यो चाहिँ यो टाइममा भ्याइँदैन कि अरू साथीहरूले राम्रो गर्छन् कि कुनै क्राइटेरियामा छुट्छ कि भनेर यतातिर पनि फर्केर नि हेर्नुभयो, हेऱ्यो नि होइन?
हेर्यो सर, हामी सबैले बुझाएपछि लास्ट भयो भनेर 5 मिनट अगाडि बुझाइकन